आज तपाईहरुको सामु के लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला। अनि आजको शीर्षक रहेको छ आत्मा भनेको के होला त? आत्मा भनेको हामीभित्र जे छ त्यही नै आत्मा हो। जस्तो कि हामी खान्छौँ, हिँड्छौँ, डुल्छौँ, लगायत कहीँ दुःख भएको ठाउँमा देख्दाखेरि रुन मन लाग्छ हैन, आफ्नो साथीहरूको धेरै याद आउँछ, साना बच्चाहरूलाई धेरै माया गरिन्छ र कहीँ पाप भएको ठाउँमा देख्दा दुःख लाग्छ हैन, पीडा लाग्छ। यो सब आत्माको कारणले भएको हो। अनि यो आत्मा कसरी बचाउने त? यो आत्मा भनेको यस्तो चिज हो जो मान्छे मरेर गए तापनि यो आत्मा कहिले पनि मर्दैन। त्यसैले यो हाम्रो आत्मालाई सुरक्षित राख्नै पर्छ। अनि हाम्रो आत्मालाई सुरक्षित राख्नलाई के गर्नुपर्छ त? हाम्रो आत्मालाई सुरक्षित राख्नलाई परमेश्वरको निम्ति केही गर्न सक्नुपर्छ। र हामी परमेश्वरको निम्ति केही गर्नको लागि हामी जागा रहनै पर्छ। त्यसैले म एउटा उदाहरण भन्न गइरहेको छु। एउटा पशुहरूको चमडीबाट, पशुहरूको छालाबाट धेरै प्रोडक्टहरू बन्छ, जस्तो कि जुत्ता बन्छ, चप्पल बन्छ, अनि ज्याकेटहरू बन्छ। तर मान्छेको शरीरबाट केही पनि बन्न सक्दैन, सिर्फ माटोमा मिल्न जान्छ मान्छेको शरीर अनि खरानी भइदिन्छ। त्यसैले हामीले जो यो हाम्रो आत्मा र शरीर यो जो बाँचुन्जेल परमेश्वरको निम्ति युज गर्न सकौँ र हाम्रो आत्मालाई बचाउन सकौँ। धन्यवाद दिन्छु। Thank you so much. म तपाईँलाई सबैलाई जय मसीह भन्न चाहन्छु। म मुस्कान हमालको तर्फबाट यहाँहरू जतिजनाले मलाई हेर्दै हुनुहुन्छ सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। र मलाई आशा छ यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ र केही सल्लाह सुझावहरू लाइक कमेन्टमा दिनुहुनेछ। हवस् त, धन्यवाद। Thank you.